सुमन, नामैले सुमन, सु भनेको राम्रो अनि मन, राम्रो मन भएको मान्छे। नामले मात्रै होइन, हाम्रो एकदमै कम भेट हुन्छ फिजिकल्ली, तर हामी संवादमा चाहिँ भइरहन्छौँ। र जहिले पनि तपाईँलाई सम्झिँदा, तपाईँसँग अनेक ढङ्गले कुरा गर्दा मलाई एकदम गुड फिल हुन्छ सर।
Thank you.
त्यो भनेको त्यो धेरै ठुलो चिज हो, धेरै ठुलो चिज हो। तपाईँ लेखक हो, लेखकलाई मैले यति भनेपछि मैले भन्नु खोजेको कुरा तपाईँले बुझिसक्नुभयो। म अहिले चितवनमा छु, चितवनको सौरामा छु। नेपालले कति चिनेको छ मलाई थाहा छैन, तर संसारले चिनेको ठाउँ। यो ठाउँ बनाउनलाई प्रकृतिले दिएको छ नै, तर सुमन घिमिरेहरूको योगदान पनि कम छैन। सुमन घिमिरे होटल एसोसिएसन नेपाल हानको यो सौरा च्याप्टरको अध्यक्ष पनि हुनुहुन्थ्यो। तर म आज सौरा होटल सङ्घको अध्यक्षलाई भेटिरहेको छैन। होटल सङ्घसँग म छुट्टै कार्यक्रम गर्दैछु। आज म लेखक सुमन घिमिरे, जो कविता लेख्नुहुन्छ, निबन्ध लेख्नुहुन्छ र आफै पनि कविता जस्तो लाग्छ मलाई, र त्यो लेखकलाई म पनि लेखकको रूपमा, र त्यो लेखक जसले चाहिँ अहिले H2O Nepal book journey मार्फत देशको 77 जिल्ला र संसारभर यात्रा गरिरहेछ। र त्यो यात्रा आज चितवन आइपुगेछ, सौरा आइपुगेछ, सुमन घिमिरेसम्म आइपुगेछ र लेखक सुमन घिमिरेसम्म आइपुगेछ। सबभन्दा पहिला म तपाईँलाई यो एभरेस्ट एन्ड अनफिनिस्ड स्टोरी, जसले it is based on the top of the world but it is speaks more about the ground. यसले चाहिँ डेस्टिनेसन भन्दा पनि यात्रामा जोड दिन्छ। र अर्को अप्पदीपो भव, तीर्थहरूको पनि महातीर्थ कैलाश मानसरोवर यात्रा कथा हो। त्यहाँ पुग्दा एउटा एडिक्टेड, एउटा फ्रस्ट्रेटेड मान्छे आफूलाई ट्रान्सफर्म भएको फिल गर्छ, तर फेरि फर्किँदै फर्किँदै काठमाडौँ आइपुग्दा जस्ताको तस्तै। भनेपछि मन्दिर, महामन्दिर, तीर्थ, महातीर्थ, गुरु त्यो तपाईँभित्रै छ। आफ्नो प्रकाश आफै बन, जुन भगवान् गौतम बुद्धले आफ्नो जीवनको सार वाक्यको रूपमा सम्प्रेषण गर्नुभएको थियो, टाइटल अप्पदीपो भव। श्रीलङ्का स्मृति, हिमालमा जन्मेको मान्छे, त्यो राइटर ओसियनमा पुग्दा उसले के अनुभूति गर्छ भने त्यो छालहरूको आवाज र हावा र हिउँ मिसिएको हिमालको टाकुरामा बसेर सुन्ने आवाज एउटै रहेछ। यसले वाननेसको कुरा गर्छ। ओसियनमा पनि हिमालयन साउन्ड फिल गर्छ। जोग्राफीको मात्रै कुरा होइन, मान्छे सुमनजी, उहाँ नामले सुमनजी, म नामले अशोक, तर we have same elements, we are made by 5 elements. संवेदना एउटै हो, उहाँसँग पनि आँसु छ, मसँग पनि आँसु छ, हामीसँग एउटै संवेदना छ र त्यसैले त हामी यसरी जोडिएका छौँ। सुमनजीसँग मेरो सम्बन्ध भनेको चाहिँ उहाँलाई चिन्नुभन्दा अगाडि उहाँको जङ्गल सफारी लज, यो लजमा म मेरो पहिलो राउन्ड ट्रिप पत्रकारिताबाट अलिकति पर पर्यटनतिर आइपुगेर पहिलोचोटि राउन्ड ट्रिप गर्दा यो होटलमा बस्न आइपुगेको थिएँ। त्यो बेला नै मलाई भेरी गुड फिल भएको थियो। सुमनजीको भन्ने थाहा पनि थिएन, सुमनजीलाई मैले सायद चिन्थिनँ त्यतिखेर। त्यसपछि सुमनजीसँग पनि चिनजान भयो र उहाँको होटल रहेछ भन्ने पछि थाहा भयो। र आज म यो होटलमा त आइपुगेको छु, जङ्गल सफारी लज। चितवन आउनुभयो भने, सौरा आउनुभयो भने सम्झिनु होला, किनभने होटल आफैमा राम्रो कुरा हो, तर त्योभन्दा पनि ठुलो कुरा चाहिँ हस्पिटालिटी हो, जुन सुमनजीको मौनताबाट पनि तपाईँहरूले फिल गर्न सक्नुहुन्छ। यति भनेर यो H2O Nepal book journey आज तपाईँसम्म आइपुगेको छ, बढी प्युरिफाइड भएको फिल गर्छ। दिनुभन्दा अगाडि, यो किताब हस्तान्तरण गर्नुभन्दा अगाडि, he is a writer मैले भनिसकेँ, he has 4 books. उहाँले नै आफ्नो किताबको नाम भन्नुहुन्छ सबभन्दा पहिला।
धन्यवाद अशोकजी, मेरो बारेमा तपाईँले धेरै कुरा भन्नुभयो, जो जति म त्यति पनि छैन होला, तर तपाईँले भन्नुभएको कुरामा मलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। मेरो किताबहरू चारवटा प्रकाशन भएका छन्। पहिलो कविता सङ्ग्रह मेरो भैँसको क्यालेन्डर 2068 सालमा प्रकाशन भएको थियो भने मौनता मेरो उपन्यास, त्यसपछि सुनको टप कविता सङ्ग्रह र त्यसकै अङ्ग्रेजी संस्करण साइक्लोन अफ फायर भनेर त्यसको कविता सङ्ग्रह मैले निकालेको छु। तिनवटा कविता सङ्ग्रह अङ्ग्रेजी नेपाली गरेर एउटा उपन्यास लेखेर मैले चाहिँ अहिले नेपाली साहित्यमा चारवटा पुस्तक दिएको छु।
आहा, र एउटा लेखकले अर्को लेखकलाई एउटा अभियानसहित यो किताब चाहिँ माध्यम मात्रै हो सर, यो मार्फत सन्देश म पुर्याउन हिँडिरहेको छु। सडकमा हिँड्छु, सभाहरूमा हिँड्छु, सम्मेलनहरूमा हिँड्छु र यसले मलाई जुन आनन्द दिएछ त्यो एज अ लेखक तपाईँले फिल गर्नुहुन्छ, त्यो इनर्जी म तपाईँसँग सेयर गर्न चाहन्छु sir.
Thank you so much, thank you so much Ashokji. यो किताबहरू अब मैले पहिलोपटक चाहिँ तपाईँको हातबाट किताब पाएको छु र पक्कै पनि मैले यो किताब सबैलाई एकदमै हृदयदेखि पढ्नेछु र तपाईँका कैलाशको यात्रा, श्रीलङ्काको स्मृतिदेखि लिएर एभरेस्टसम्मको चाहिँ कुराहरूलाई पक्कै पनि नेपाली पाठकलाई यो किताबहरू महत्त्वपूर्ण हुनेछन् र छन् भन्ने मलाई लाग्छ। र म आफै पनि तपाईँका यी किताबको बारेमा जानकार छु र आज यो प्रत्यक्ष रूपमा तपाईँसँग भेटेर यी किताब म आफैले ग्रहण गर्नु पाउँदा निकै खुसी लागेको छ र पक्कै पनि अब केही समय लाग्छ यसलाई पुरै पढेर भ्याउनको निम्ति। पढिसकेपछि म तपाईँलाई पर्सनल्ली फोनबाट र भ्याएछु भने कतै लेखेर पनि यसको समीक्षात्मक भन्दा पनि एउटा पाठकीय प्रतिक्रिया दिन म सक्छु होला जस्तो लाग्छ। र एउटा पाठकको हिसाबले पनि म यो किताबलाई चाहिँ पढेर तपाईँ र सम्पूर्ण पाठकहरूलाई पनि म यसको बारेमा जानकारी गराउने प्रयास गर्नेछु र तपाईँलाई धेरै धेरै शुभकामना र बधाई। र तपाईँ यो यात्रामा चाहिँ नेपालका सम्पूर्ण जिल्लाहरू पुग्ने एउटा अभिलाषा लिएर चाहिँ 30 वटा भन्दा बढी जिल्ला भ्याइसक्नु भएको कुरा मैले थाहा पाएँ। एकदमै गर्व लागेको छ। एउटा लेखक यसरी देश दौडाहरूमा साहित्यलाई लिएर हिँड्नु सानसानो कुरा होइन र नेपाली साहित्यको आकाशमा अशोक सिलवाल नाम चिरपरिचित छ। अझ योभन्दा माथि तपाईँको चाहिँ हाइट पुगोस् भन्ने मेरो कामना छ। तपाईँलाई शुभकामना।
आजदेखि यो H2O Nepal book journey ले अर्को साथी पाएको छ। साथी त हुनुहुन्थ्यो नै उहाँ। र यो यात्रा, यो H2O Nepal book journey, Himalaya to ocean Nepal book journey, हिमालयदेखि महासागरसम्मको नेपाल किताब यात्रा सुमनजीलाई भेटेर थप अभिनन्दित भएको अनुभूति भएको छ। सुमनजी, तपाईँलाई धेरै धेरै धन्यवाद। र अब यो संसार प्रसिद्ध सौरामा आइसकेपछि तपाईँबाट सौराको बारेमा तपाईँले भन्दा सुन्दर तरिकाले अरू कसले भन्न सक्ला र केही शब्दहरू सौराको बारेमा तपाईँको माटो।
धन्यवाद। सौरा अघि नै तपाईँले भन्नुभयो, सौरा सुन्दर पर्यटकीय ठाउँ हो। हामी यहीँ बसिरहेका छौँ, यहीँ पर्यटकीय कर्म गरिरहेका छौँ र कतिपय कुराहरू मैले मेरो लेखकीय रूपमा पनि यही भूमिले मलाई चाहिँ लेखक बन्ने प्रेरणा पनि दिएको छ। यहाँ बग्ने राप्ती नदी, यहाँको राष्ट्रिय निकुञ्ज, यहाँका गैँडा, हात्ती, बाघ जस्ता प्रकृतिका अनुपम देनहरू यहीँ छन्। त्यही सेरोफेरोमा बसेर मैले कतिपय साहित्य सिर्जना पनि गरेको छु र वास्तवमा नेपालको तेस्रो पर्यटकीय गन्तव्यको रूपमा परिचित सौरा, यहाँ देश विदेशका कैयौँ पर्यटकहरू आउनुहुन्छ र हामीलाई गर्व लाग्छ कि हामी बसेको ठाउँमा चाहिँ पर्यटकहरू देश विदेशबाट आउँदाखेरि चाहिँ एउटा यहाँको स्थानीयको हिसाबले पनि छुट्टै खुसी लाग्ने रहेछ, किनकि तपाईँ बसेको ठाउँमा चाहिँ पर्यटक आइरहनु भएको छ र कतिपय ठाउँहरूलाई चाहिँ कतिपय साथीहरूले चाहिँ बनाउन खोज्दा पनि त्यो नभएको प्रसङ्गहरू छन्। तर हामी यति भाग्यमानी छौँ कि एउटा हाम्रा बुबा, हाम्रा अग्रजहरूले चाहिँ यो ठाउँलाई चाहिँ यति सुन्दर बनाइदिनु भयो र जुन चाहिँ आजभन्दा 50 वर्ष अगाडि सौराको इतिहास सुरु भएको हामीले पाएका छौँ र आज चाहिँ 50औँ वर्षको चाहिँ दौरामा सौरा अहिलेको स्टेजमा आइसकेको छ र कतिपय कुराहरू हामीले प्रकृति मैत्री कुराहरू पनि यहाँ गरेका छौँ, कति अप्राकृतिक कुराहरू पनि गरेका छौँ। तर सिक्दै भोग्दै सौरालाई, चितवन राष्ट्रिय निकुञ्जलाई हामीले चाहिँ यहाँका चाहिँ वन्यजन्तुलाई चाहिँ संरक्षण गर्दै यो सौरालाई चाहिँ नेपालकै उत्कृष्ट गन्तव्यको रूपमा बनाउनु पर्दा खुसी लागेको छ। र हामी सम्पूर्ण तपाईँ श्रोता दर्शकहरूलाई तपाईँ सौरा आउनुभएको छैन भने कृपया एकपटक भ्रमण गर्ने निम्ति पनि म आग्रह गर्न चाहन्छु। र आज अशोकजी यो H2O यात्राक्रममा यहाँ आइपुग्नु भयो एउटा यो पनि पक्कै पनि उहाँको यो पर्यटकीय एउटा साहित्यिक पर्यटकीय दृष्टिकोणले आउँदा आउँदा भेट हुने मौका पनि पायो र तपाईँलाई जुन हिसाबले चाहिँ यसरी तपाईँ आफै हिँड्दा पनि सौराको पनि एउटा प्रबन्धन गर्ने, चितवनको पनि प्रबन्धन गर्ने एउटा काम तपाईँले गर्नुभएको छ। तपाईँलाई सम्पूर्ण सौरावासीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
आकाश छुनुहोस् तर भुइँ नबिर्सिनुहोस्। सुमनजीले अघि सौराको गीत गाउनुभयो, आफ्नो लेखनको जमिन सौरा नै हो भन्नुभयो, अग्रजलाई सम्झिनुभयो। जहाँ पुगे पनि माटोलाई नबिर्सिनुहोस् र सुमनजीले जस्तै आफ्नो माटोको गीत गाइरहनुहोस्। सौराको गीत गाइरहनु भएको छ भनेर मैले अलि अगाडि भनेको थिएँ तपाईँलाई। गीत गाइरहनु भएको छ भन्ने एउटा फिलोसफिकल अर्थमा बोलेको, तर तपाईँले गीत रचना गर्नुभएको छ र चर्चित गीत गाउने मान्छेले नै त्यो गीत गाएको छ, हाम्रो सौरा राम्रो सौरा भन्ने। त्यो नसुनिकन त कसरी छुट्टिने भन्नु त?
समीक्षा अधिकारीको र सिडी विजय अधिकारीको स्वर र मेरा मित्र सङ्गीतकार अर्जुन पोखरेलको सङ्गीत र मेरो रचनामा चाहिँ सौराको बारेमा चाहिँ गीत रेकर्ड भएको छ, हाम्रो सौरा राम्रो सौरा। पक्कै पनि यो तपाईँको यो हाम्रो कुराकानी क्रममा हामी सुन्नेछौँ यो गीतलाई र श्रोतामाझ यो गीत पुग्नुपर्छ भन्ने मलाई पनि लाग्छ। र यो गीत भर्खरै 2-3 हप्ता भयो बजारमा आएको।
आहा, ल ल, पुरै तपाईँले तपाईँको ठाउँमा गीत लेखेर गाउन लगाएर मलाई नचाउने हुनुभयो, संसारलाई नचाउने हुनुभयो।
अब यो सौराको बारेमा गीत लेख्नुपर्छ भन्ने मान्यता मेरो पहिलेदेखि थियो र यो प्रयास गरेको छु।
हात्ती गैँडा बस्छन् यही, मृग बाघ डुल्छन्।
यसमा थारू नृत्यमा डान्स गरिरहेको छ है।
हाम्रो सौराहा आहा राम्रो सौराहा, हाम्रो सौराहा आहा राम्रो सौराहा, जति गए नि जाउँ जाउँ लाग्छ सौराहा, धरतीको यो स्वर्ग हो मन
मैले बिहान हेरेको ल, त्यो 25-26 जना बागमती प्रदेशभरिका पत्रकारले पनि यो हेरिसके, किनभने त्यहाँ कुर्नु पऱ्यो हामीलाई होइन। अनि त्यो बिचमा सौरा सङ भनेर मैले नै सर्च गरेको, तपाईँको गीत भन्ने थाहा थिएन।
Okay, thank you,
लोभ्याउँछ आहा।
ल सुमन सर अलि हाँस्ने गर्ने अलिकति गिन्तीमै बग्नु पऱ्यो।
thank you, thank you.
आहा।
यो गीतले चाहिँ सौराको सम्पूर्ण पर्यटकीय ठाउँहरूलाई हामीले जोडेका छौँ। हात्ती प्रजनन केन्द्र, जीप सफारी, सामुदायिक वनहरू, यहाँको गुम्बाहरू र थारू।
यो गीतमा के के जोड्नु भएको छ? अघि त्यो गीत र तपाईँको आवाज ओभरल्याप हुँदा सुन्ने थिएन, त्यही कुरा दोहोऱ्याउनु त।
अब यो गीतले चाहिँ सौरामा रहेका सम्पूर्ण पर्यटकीय गतिविधिहरू, हामीले जुन चाहिँ हात्ती सफारी, जीप सफारी, डुङ्गा सफारी, हात्ती प्रजनन केन्द्रको भ्रमण, थारू संस्कृति नाच, थारू गाउँ अवलोकन, यहाँको चित्रसेन मन्दिर, यहाँको गुम्बा, 20,000 तालसम्मको चाहिँ फराकिलो दायरा समेटेर गीत लेखिएको छ।
ओहो,
र यो गीतले चाहिँ मानिसहरू नेपालमा रहेका विभिन्न ठाउँमा रहेका हाम्रा नेपाल स्वदेशी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू अथवा विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई त्यहीँ बसेर पनि यो गीतको सुन्दा, यो गीत हेर्दाखेरि चाहिँ सौरा पुगिन्छ।
आहा, अँ,
यो गीत हामीले स्थानीय रूपमै यहीँका स्थानीय कलाकारहरू प्रयोग गरेर हामीले चाहिँ यो गीतको छायाङ्कन पनि गरेका छौँ। यसमा चाहिँ हामीले हात्ती, गैँडा, बाघहरू चाहिँ जुन चाहिँ हामीले साँच्चीकै हाम्रा क्यामराम्यानहरूले चाहिँ आफ्नै कैद गर्नुभएका तस्बिरहरू, भिडियोहरू चाहिँ हामीले गीतमा समावेश गरेका छौँ।
आहा,
र यसमा चाहिँ हाम्रो जुन चाहिँ भिडियो निर्माण भएको छ एकदमै हामीले चाहिँ यहीँका लोकल आर्टिस्टहरूलाई प्रयोग गरेका छौँ।
आहा,
यसमा कुनै अब एकदम टफ सेलिब्रिटीहरू हुनुहुन्न, किनकि यो हामीले चाहिँ यो गीतको चाहिँ महत्त्व भनेको चाहिँ जुन चाहिँ यहाँका चाहिँ वन्यजन्तु देखाउनुपर्छ अथवा यहाँका चाहिँ अरू प्राकृतिक चिजहरू महत्त्वपूर्ण हुन् भनेर चाहिँ हामीले त्यसरी चाहिँ बनाएका छौँ।
कस्तो मजा के, कस्तो कस्तो राम्रो। तपाईँलाई तपाईँको गाउँको गीत होइन यसरी सङ्गीतबद्ध भएर म्युजिक भिडियोमा पनि यसरी बन्नु र त्यो बनिसकेपछि सर्जकको रूपमा मात्रै होइन कि यो माटोको होइन, तपाईँ त माटो हो नि त यहाँको, कति आनन्दको चिज के। मलाई मेरै गाउँको पनि मलाई बनाइहालौँ बनाइहालौँ जस्तो भइसक्यो। अब हामी के गर्छौँ, अब हामी गीत हेर्छौँ, गीत सुन्छौँ, गीतमा बग्छौँ सर्जकलाई साक्षी राखेर।
रापतीको डुङ्गा सयरले स्वर्ग पुग्छ हाम्रो मन।
एकछिन यो भ्यू पोइन्ट, वाउ, सनसेट।
हेर्ने जति सबको मन हुन्छ मस्त।
तपाईँले पनि अलिअलि त्यो गीतको लयमा स्वर मिसाउन भयो भने त्यो नेपथ्यबाट आउँछ कि।
समय मिलाएर नै घुम्न गइन्छ।
यो चाहिँ फागुन पूर्णिमा हो यसको।
चाडपर्वदेखि तपाईँको हात्तीदेखि सबै सौरालाई सकेसम्म बढी समेट्ने प्रयास गर्नुभएको छ।
थारू संस्कृति, थारू बस्ती, गुम्बा, मन्दिर, चित्र सेन।
घडियाल गोही हात्तीको छावा, प्रकृतिको सुन्दर छ यही then.
निकुञ्ज छ 20 हजारी ताल पनि।
सबै जात संस्कृतिले सौरा धनी छ नि।
यस्तो सुन्दर ठाउँ अन्त कहाँ पाइन्छ?
समय मिलाएर नै घुम्न गइन्छ।
जति गए नि जाउँ जाउँ लाग्छ सौराहा, धरतीको यो स्वर्ग हो, मन लोभ्याउँछ आहा। जति गए नि जाउँ जाउँ लाग्छ सौराहा, धरतीको यो स्वर्ग हो, मन लोभ्याउँछ आहा। धरतीको यो स्वर्ग हो।
यो धरतीको स्वर्गमा अप्सराहरूले गाउने गीत जस्तो होइन, एकदमै खुसी।